नमस्ते, तपाईहरुलाई स्वागत छ यस स्टार टेक नेपाल युट्युब च्यानलमा। आज म कम्प्लेक्स एनालाइसिसको नेक्स्ट टपिक्स कची रेसिड्यू थ्योरम ल्याएर उपस्थित भइसकेको छु। यसमा चाहिँ हामीले दुईटा फर्मुलाबाट सबै क्वेसन इक्जाममा, बोर्ड इक्जाममा आउने सबै क्वेसनहरू सल्भ गर्न सक्छौँ। एउटा फर्मुला के छ भन्दाखेरि, if z equal to a is a single pole of function fz, then residue fz z equal to limit z minus a bracket fz into z minus a। यो चाहिँ हाम्रो यो पोल, सिङ्गल पोल भनेको कस्तो अर्डर वानको, यो वान वान, यो अर्डर वानको हुँदाखेरि चाहिँ हामीले यो फर्मुला लाउनु पऱ्यो। मेन रेसिड्यू निकाल्नु पर्ने बेला चाहिँ यसका चाहिँ के छ, residue fz z equal to a गरेर यो फर्मुला लाउनु पऱ्यो। अब अर्डर 2 3 4को छ भन्दाखेरिमा हामीले के लाउनु पऱ्यो भन्दाखेरिमा यो if z equal to a is a pole of order n, then residue fz z equal to formula के छ, 1 divide by n minus 1 factorial limit z minus a dn minus 1 divide by dz n minus 1 into fz into z minus a को पावर एन। यो र यो फर्मुलामा एउटै छ। यति फरक के छ भन्दाखेरिमा यसमा यो एन माइनस वान फ्याक्टोरियल छैन। यसमा अनि dz by dz dn minus 1 र डिजेड एन माइनस वानमा पनि फरक छैन। अरू सबै यो जेडको पावर ए बार एन छ छैन, यसमा चाहिँ छ, त्यति मात्रै फरक हो। फर्मुला तर एउटै हो। अर्डर वानको आयो भने, सिङ्गल पोल वानको आयो भने चाहिँ यो गर्नु पऱ्यो, वानभन्दा माथि 2 3 4 आयो भने चाहिँ यो फर्मुला लाउनु पऱ्यो। अब हाम्रो यसो एउटा क्वेसन सोध्छ बोर्ड इक्जाममा, दुईवटा थरीले क्वेसन सोध्ने गर्छ। एउटा के भन्छ, determine the pole and residue at e of the function भनेर सोध्ने गर्छ, या इभाल्युएट भनेर क्वेसन सोध्छ। अब यसमा के यो क्वेसन के छ भन्दाखेरिमा पोल्स एन्ड रेसिड्यू निकाल्नु भनेको छ। अब हामी गरौँ z square divide by z plus 2 z minus वानको स्क्वायर। यो क्वेसनमा चाहिँ के छ भन्दाखेरिमा यो दुइटै फर्मुला लाउने, दुइटै फर्मुला, यो दुइटै फर्मुला युज हुने, मैले यो दुइटै यो युज हुने क्वेसन हो, यो दुइटै फर्मुला युज हुने क्वेसन भएर म यो क्वेसन गर्नेछु। सुरुमा एफ यो दिएको क्वेसनलाई के लेट गरौँ भन्दाखेरिमा एफजेड लेट गरौँ सुरुमा। Fz equal to z square divide by z plus 2 z minus वानको स्क्वायर। यति भइसकेपछि के गर्नु पऱ्यो भन्दा हामीले अब दिएको डिनोमिनेटरको चाहिँ हामीले के पोल निकाल्नु पऱ्यो। यो यसमा चाहिँ पोल्स के भनेको छ, पोल्स एन्ड रेसिड्यू। पोल्स निकाल्दाखेरि हामीले पहिला डिनोमिनेटरलाई इक्वल टु जिरो गरेर पोल्स निकाल्नु पऱ्यो। रेसिड्यू भन्दाखेरिमा रेसिड्यू निकाल्ने फर्मुला हाम्रो यही छ, यो दुईवटा। अब सुरु गरौँ पोल्स निकाल्न। पहिला the poles are given by z plus 2 equal to 0, that is z equal to के हो, minus 2, z equal to minus 2 of order 1। यो अर्डर वानको छ कि जेड स्क्वायरमा वान मात्रै छ। र अर्को के छ, z minus 1 2 square equal to 0, that is z equal to कति, वान नै हो। जेड माइनस वानको स्क्वायर भनेको कति हो, z minus 1, z minus 1 दुईवटा भयो भने जेड माइनस वान एउटा दुईवटा आउने, तर अर्डर जेड इक्वल टु वानै लेखौँ, अफ अर्डर टू लेख्दा हुन्छ, दुईचोटि वान लेख्नु परेन। अर्डर टू लेखेपछि एउटा मात्र लेख्दा पुग्छ। अब यति भनिसकेपछि हामी क्या पोल्स त निकालिसक्यौँ। अब निकाल्नु पर्ने के भयो हाम्रो रेसिड्यू। रेसिड्यू निकाल्दाखेरि रेसिड्यू एफजेड के छ हाम्रो, जेड इक्वल टु ए छ। यो फर्मुला के छ हाम्रो, residue f z equal to a भएको ठाउँमा अहिले के छ हाम्रो, यो सुरुमा यो यसको गरौँ, जेड इक्वल टु ए को कति, ए को भ्यालु कति, माइनस टू, माइनस टू। फर्मुला के छ हाम्रो, limit z tends to a fz into z minus a। Limit z tends to a भनेको छ माइनस टू भयो, ब्राकेट एफजेड भनेको छ हाम्रो, एफजेड भनेको यो क्वेसन गिभनको z square divide by z plus 2 र जेड माइनस वानको square into z minus a। Z minus a भनेको छ, ए को भ्यालु छ minus 2, minus minus plus 2 हुने भयो यहाँ। यति यो जहिले पनि कट्छ, डी यो पोल्स निकालेको कुरा र यो एफजेडको यो जहिले पनि कट्ने हुन्छ। अब के गरौँ, limit z tends to minus 2 लेखिदिउँ z square divide by z minus वानको स्क्वायर। अब के छ भन्दाखेरि अब के गरौँ भन्दा अरू केही पनि गर्नु परेन। अब के गरौँ भन्दा डाइरेक्ट लिमिटमा जेडको ठाउँमा माइनस टू राखिदिउँ, लिमिट राखिदिउँ। अब यो सजिलो छ, माइनस टूको स्क्वायर डिभाइड बाई जेडको ठाउँमा कति माइनस टू, यसको माइनस वानको स्क्वायर कति माथि फोर भयो, तल थ्री, थ्रीको स्क्वायर माइनस थ्री, माइनसको स्क्वायर प्लस भयो, थ्रीको स्क्वायर नाइन, फोर बाई नाइन। यसको एन्सर यति हो, फोर बाई नाइन। अब हाम्रो के छ नेक्स्ट, के छ अर्को, अब नेक्स्ट रेसिड्यू हाम्रो फेरि के छ, रेसिड्यू जेड इक्वल टु दुईवटा निकाल्नु पर्ने छ। रेसिड्यू जेड इक्वल टु वानको पनि गरौँ, रेसिड्यू Z equal to कति? ए को भ्यालु, जेडको भ्यालु कति? वान, ए को ठाउँमा रेसियो जेड फर्मुला के हो हाम्रो? यो formula 1 divide by n minus 1 factorial, Enco ठाउँमा 2 माइनस 1 फ्याक्टोरियल। यो formula n 1 divide by n minus 1, n भनेको टू छ। Limit z tends to a भनेको छ अहिले वान छ। D n minus 1 dz n minus 1 भनेको कति? टू माइनस वान भनेको डी मात्र भयो। डिजेड एन माइनस वान भनेको पनि डिजेड मात्रै भयो। D by dz into fz भनेको हाम्रो क्वेसन यो z square divide by z plus two र जेड माइनस वानको स्क्वायर इन्टु के छ फर्मुला? जेड माइनस ए को पावर एन। जेड माइनस ए भनेको छ वानको पावर एन भनेको छ, एन भनेको अहिले टू, यति नै हो। जेड माइनस ए को पावर यो कट्यो, बचेको हाम्रो 1 divide by two minus one भनेको कति? यो 1 divide by two minus one भनेको वानै भयो। वानको फ्याक्टोरियल वानै लेख्नु परेन, लिमिट लेखौँ direct. Limit z tends to one d by dz, बचेको कुरा लेखिदिउँ, z square divide by z plus two। यति गरिसकेपछि हाम्रो के डेरिभेटिभ छ, यो माथिको you भी डेरिभेटिभ क्वोसेन्ट रुल थाहा छ कि थाहा छैन तपाईँहरूलाई? डेरिभेटिभ क्वोसेन्ट भनेको v derivative u minus u derivative of v by v square, derivative quotient rule। यति भइसकेपछि अब हाम्रो के डाइरेक्ट डेरिभेटिभ क्वोसेन्ट रुल राखिदिउँ। Limit z tends to one के छ हाम्रो यो के फर्मुला के छ? V derivative of u, v भनेको छ जेड प्लस टू भयो यसमा, यो जेड प्लस टू, you भनेको derivative of two, derivative u भनेको जेड स्क्वायर, जेड स्क्वायर भनेको जेड एको पावर एन भने के हुन्छ हाम्रो फर्मुला? एन अगाडि आउँछ, एको पावर एन माइनस वान एउटा घट्छ। यसमा के हुन्छ? टू अगाडि आउने भयो, जेड भनेको कति छ? पावर घटेर जेड मात्रै हुने भयो, माइनस you जस्ताको तस्तै into derivative of v, v भनेको छ जेड प्लस टू छ, जेड प्लस टू भनेको जेडको डेरिभेटिभ कति भयो? वान भयो, टूको त कन्सट्यान्ट जिरो भइहाल्यो, त्यसको लेख्नै परेन। डिभाइड बाई भी स्क्वायर भनेको जेड प्लस टूको स्क्वायर। यति गरिसकेपछि अब यो गरिसकेपछि हामी के गरौँ भन्दा लिमिट जेड टेन्स टु टू एकचोटि अलिकति सिम्प्लिफाई गरिदिउँ। Z plus two two z minus z square divide by z plus टूको square. अब यति गरिसकेपछि के अब जेडको भ्यालु राखिदिउँ डाइरेक्ट। जेडको ठाउँमा कति? वान, जेड प्लस वान भनेको कति? वान प्लस टू भने three into two into one भनेको टू भइहाल्यो, माइनस जेड स्क्वायरको value one divide by z plus two भनेको कति? थ्री, थ्री जेड भनेको वान, वान प्लस टू भनेको थ्रीको स्क्वायर, थ्रीको square that is six minus one भनेको फाइभ, फाइभ बाई तल कति? नाइन। एन्सर यति नै हो हाम्रो। Therefore residue fz z equal to वानको भ्यालु कति आयो? 5 by 9, 5 by 9 आयो। अब नेक्स्ट क्वेसन चाहिँ के छ भन्दा इभ्यालुएट भनेर मैले भनेको थिएँ, इभ्यालुएट गरेर यसमा चाहिँ इभ्यालुएट भन्ने छ। इभ्यालुएटमा के छ? रेसिड्यू। यसमा चाहिँ के क्वेसन के छ? Close integral curve C z square divide z plus one र z plus three dz where C is z modulus equal to two। यसमा चाहिँ अब के छ भन्दाखेरिमा हाम्रो यो त तपाईँहरूले यो बुझिसक्नु होला, यो कची इन्ट्रिगल थियो, कची इन्ट्रिगल फर्मुलामा भनेको थिएँ मैले z minus z naught equal to two भनेको जेड not भनेको सेन्टर हो, टू भनेको चाहिँ रेडियस हो। अहिले जेड not अहिले सेन्टर भ्यालु कति छ? जिरो छ, यहाँ केही पनि छैन जेडसँग, त्यही भएर जिरो भयो। इभ्यालुएट भनेपछि हामीले के गर्नुपर्छ भन्दाखेरिमा रेसिड्यू पनि पोल्स पनि निकाल्नुपर्छ, रेसिड्यू पनि निकाल्नुपर्छ, प्लस एउटा कुरा लास्टमा जति आएको सम रेसिड्यू छ त्यसलाई जोडिदिनु पऱ्यो। Sum of residue within the circle, सर्कलको भित्र भएकोलाई जोड्नुपर्छ फर्मुला लगाएर। अब के छ भन्दाखेरिमा यो लेट भइसकेपछि हामी के निकाल्नु भन्दा यसको पहिला सुरुमा यसको पोल्स फर्मुला त यो छ, residue fz z equal to a limit z tends to a fz into z minus a, किनकि यसमा यो सिङ्गल अर्डरको मात्रै हुने भयो, सिङ्गल पोलवाला फर्मुला लाग्ने भयो। यति भइसकेपछि के गरौँ अब पोल्स निकालौँ। The poles are given by z plus 1 equal to 0, that is z equal to minus 1, z plus 3 equal to 0, that is z equal to minus 3। अब यो यसको भित्र एउटा कुरा गर्नुपर्छ। यसमा चाहिँ यो सेन्टर रेडियस दिएको कुरा बेला चाहिँ वान लाइज गर्छ कि गर्दैन? 1 2 1 2 कति छ? 2, जिरोदेखि 2 सर्कल यति छ भने। अब के छ हाम्रो यो सुरुको वाला चाहिँ जेड प्लस वान चाहिँ, यो जेड प्लस वान चाहिँ माइनस वान चाहिँ लाइज गर्यो, यसको भित्र माइनस वान यो भयो। माइनस थ्री लाइज गर्यो कि गरेन भन्दाखेरिमा गरेन, किनकि माइनस थ्री त यो हो, योभन्दा बाहिर पऱ्यो। त्यही भएर यसको हामीले के यसको रेसिड्यु निकाल्नु परेन। जेड प्लस थ्रीको डाइरेक्ट यसको जेड प्लस थ्रीको लेखिदिउँ, which does not exist within the circle गरेर। अब हाम्रो के रेसिड्यु अब के को निकालौँ भन्दाखेरिमा यो त z plus three z equal to minus थ्रीको त रेसिड्यु निकाल्नै परेन, किनकि यो यसको सर्कलको भित्र एक्जिस्टै गरेन। अब हाम्रो रेसिड्यु के को निकाल्नु पऱ्यो भन्दाखेरिमा जेड इक्वल टु माइनस वानको residue f z z equal to minus one। Formula के हाम्रो छ? Limit z tends to a भनेको छ अहिले, जेड टेन्स टु एको भ्यालु माइनस वान डिभाइड बाई के छ हाम्रो यो एफजेड इन्टु एफजेड भनेको क्वेसन के छ? Z square divide by z plus one र z plus three into z minus a, z minus a, z minus a भनेको एको भ्यालु चाहिँ अहिले हाम्रो माइनसमा माइनसमा प्लस भयो, यो कट्यो। अब limit z tends to minus one z square divide by z plus three यति गरिसक्यो। लिमिटको भ्यालु अब जेडको ठाउँमा लिमिट डाइरेक्ट लिमिट राखिदिउँ। लिमिटको जेडको भ्यालु कति छ? माइनस वान, माइनस वानको स्क्वायर वानै भयो। माइनस वान माइनस वान प्लस थ्री हुँदाखेरि वान बाई टू आयो। हाम्रो रेसिड्यु र पोल त आइसक्यो। अघि फर्स्ट क्वेसनमा के भनेको थियो? रेसिड्यु र पोल मात्र निकाल भनेको थियो। अहिले यो क्वेसनमा चाहिँ के भनेको छ भन्दा इभ्यालुएट भनेपछि हामी लास्टमा के गर्नुपर्छ? बाई कची रेसिड्यु थ्योरम गरेर, कची रेसिड्यु थ्योरम गरेर के लेख्नुपर्छ भन्दा क्लोज यो क्वेसन लेखेर जेड प्लस वान र जेड प्लस थ्री गरेर डिजेड इक्वल टु फर्मुला के हो हाम्रो? फर्मुला छ यसको चाहिँ लास्टमा यो कची यो इभ्यालुएट भनेपछि लास्टमा एउटा फर्मुला छ, के लेख्नु के छ हाम्रो formula? 2 pi I sum of residue within the circle, within the circle। किनकि हामीले यो z equal to minus three किन निकाल्यो भन्दा निकालेन भन्दाखेरिमा चाहिँ इभ्यालुएट भन्दाखेरिमा चाहिँ हामीले लास्टमा फर्मुला छ कची रेसिड्यु थ्योरमको फर्मुला के छ भन्दाखेरि 2 pi I into sum of residue within the circle छ फर्मुला। किनकि यो माइनस थ्री चाहिँ हाम्रो यो योभन्दा एक्जिस्ट, यो भित्र एक्जिस्ट गरेको थिएन, बाहिर छ, त्यही भएर चाहिँ लेख्नु निकाल्नु परेन यसको चाहिँ रेसिड्यु। टु पाई I into एउटाको मात्र छ, कति छ? वान बाई यसको सुरुको रेसिड्यु कति आएको छ? यो one by two into one by two, two two cancel, कति एन्सर कति भयो? Pi I। Two two cancel भइसक्यो, एन्सर कति भयो? पाई आई मात्रै भयो। यति नै answer. Thank you, stay tuned for next video। केही बुझेको छैन भने कमेन्ट गर्नु होला र हाम्रो यस स्टारटेक नेपाललाई लाइक सब्सक्राइब गरेर साथ दिनु होला। Stay safe.